नमस्कार, म कार्यक्रम सञ्चालक डिबी गुरुङ बुलाकी टकसोको 16औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मिलन पछिको बिछोड भने झैँ हिजोको त्यो दिनलाई फर्केर हेर्दा हामीले के पायौँ, के गुमायौँ। भौगोलिक हिसाबले आज हामी संसारका विभिन्न राष्ट्रमा छरपष्ट भएर रहे तापनि प्रविधिले सहज बनाएकै कारण विश्वका विभिन्न कुनाका नेपाली मनहरूलाई बुलाकी टक सो मार्फत हामीले जोडिसकेका छौँ। त्यसकै कारण शताब्दी पहिले छुटेका वीर पुर्खाका सन्तानलाई बुलाकी टक मार्फत हामीले प्रत्यक्ष संवादमा ल्याएका थियौँ र यस कार्यलाई हामी निरन्तरता दिनेछौँ। शब्द शब्द मिलेर वाक्य बन्छ, वाक्य वाक्य मिलेर कविता। जब कविता धुनले सजिन्छ तब त्यो सङ्गीत बन्छ र सङ्गीतले हाम्रो मन मुटुलाई छुन्छ। हजुर, घाँस बाँस कपास पछि मानव सभ्यताको अर्को आधारभूत आवश्यकताको रूपमा लिन सकिन्छ सङ्गीतलाई। सङ्गीतकै कारण बेलायतको एड सेरेनलाई सोलुखुम्बुको इन्द्रमानले चिन्न थालिसके, क्यानाडाको जस्टिन बिबरलाई कञ्चनपुरको जितेन्द्रले चिन्न थालिसके। आज भूगोलले छुटाएका सिमाना वारिपारि रहेका दुई नेपाली मनहरूलाई सङ्गीतकै कारण जोड्ने प्रयास गर्नेछौँ। नेपाली गीत सङ्गीतको इतिहासको संरचनालाई निहालेर हेर्ने हो भने गीत सङ्गीतको प्रवर्धन र उन्नतिको लागि स्तम्भ बनेर टेवा पुर्याउने सर्जकहरू थोरै सङ्ख्यामा सीमित हुनुहुन्छ। स्वर सम्राट नारायण गोपाल, भजन शिरोमणि भक्तराज आचार्य, बच्चु कैलाश, गोपाल योन्जन, अमर गुरुङ, अरुणा लामा, कर्म योन्जन आदि स्रष्टाहरूलाई एउटा मञ्चमा राखेर हेर्ने हो भने एउटा आसनको उत्तराधिकारी हुनुहुन्छ आजको हाम्रो अतिथि। गायन, सङ्गीत, रचना सबै विधामा आफूलाई प्रमाणित गरिसक्नुभएका मेची बाहिरका स्वर सम्राट, भजन शिरोमणि दुवै उपाधिले विभूषित गर्न मिल्ने सुमधुर स्वरको धनी साथै गहिरो साङ्गीतिक ज्ञानले आशिषित। आजको यो श्रृङ्खला उहाँको गरिमामय उपस्थितिले हाम्रो कार्यक्रमको उचाइ मात्रै बढेको छैन, तर गीत सङ्गीतमा आबद्ध आरोह अवरोह, राग, सारेगामा र सुरतालमा रुचि राख्नुहुने सम्पूर्ण सर्जकहरूको लागि प्रेरणाको स्रोत बन्नेछ बुलाकी इन्टरटेनमेन्टको 16औं श्रृङ्खला। उहाँको जीवनको आरोह अवरोह, साङ्गीतिक यात्रा, जीवन सङ्घर्षका अविस्मरणीय कथा, वर्तमान अवस्था र साङ्गीतिक कोसेली समावेश संवाद रहनेछ यस श्रृङ्खलामा।
सिन्दुरको रंग मन पराउनेले, सिन्दुरको अर्थ बुझिदिनु पर्छ। पोते गलामा सजाउनेले, पोते गलामा सजाउनेले, पोतेको महत्व बुझिदिनु पर्छ।
सबैको माया गरिदिने म मान्छे, तर मेरो कोही भएन आफ्नो भन्ने मलाई।
आउनुहोस्, सम्मानका सम्पूर्ण शब्दहरू समावेश एकमुष्ट प्रणामको साथ स्वागत गरौँ the legend, the king of melody, श्रद्धेय गायक दाई मधुकर लोहनी।
नमस्कार दाजु।
हजुर, नमस्कार भाइ।
म आफूलाई अब दाई जस्तो एकजना महान व्यक्तिलाई यसरी संवाद गर्ने योग्यता ठान्दिनँ, तर यो अवसर मिल्यो, यसलाई सहर्ष स्वीकार्दै दाइ आजभोलि आरामै हुनुहुन्छ, जाति कुशलै हुनुहुन्छ दाइ?
हजुर हजुर भाइ, आराम नै भनौँ, आराम भन्दा हुन्छ नै, र पनि अब त्यो यस्तै हो, अब कच्चा शरीर, जिन्दगी, अब समय पनि धेरै बिताइसक्यो यो जीवनले, धेरैवटा वसन्तहरू पार गरिसकियो।
हजुर हजुर, हजुर, आजभोलि गीत सङ्गीतप्रति चाहिँ कतिको सक्रिय हुनुहुन्छ? सङ्गीतप्रति केही नयाँ सृजनाहरूप्रति हुनुहुन्छ कि?
हजुर भाइ, अब यो सक्रियता त मेरो छँदै नै छ।
हजुर।
अब बचपनदेखि नै यसरी म सङ्गीतप्रति नै लागेर आइपरेको हुँ, अहिले पनि छँदैछ। तर अब अहिले खोइ सङ्गीतको अलिकति प्याटर्न चेन्ज भएर पनि कतातिर गएको छ, यो कुरो हामी सबैले मान्नुपर्ने कुरो हो। वास्तविकता एकातिर भएको छ र कृत्रिम भनौँ एउटा आर्टिफिसियल अर्कोतिर चल्दो छ र खै कसलाई महत्त्व दिने कसलाई नदिने, कसो गर्नुपर्ने भन्ने कुरो छ। आफूले त अब आफ्नो विधालाई छोड्न सकिएन। अब मलाई त लाग्छ लगभग लगभग अब भाइहरूसँग जोड्ने पनि सायद यही नै अन्तिम हो कि भन्ने हो। मान्छे मात्रै जिएर त भएन, जब ममा भएको कलाले मलाई साथ दिनु छोडिसकेपछि चाहिँ मान्छे मात्रै भएर त मान्छेको त के महत्त्व छ र, कलाकै महत्त्व छ।
हजुरले
त्यही कला ममा छ र नै भाइ हजुरहरू पनि आज जोड्नु भएको छ। जे होस्, मलाई माया गरिदिनु भएको छ, यसरी नै आउने दिनहरूमा पनि गरिदिनुहुन्छ भन्ने म आशा राख्छु।
म अलिकति हजुरको विगतलाई फर्केर हेरेँ। अब दार्जिलिङमा जन्मिनु भयो, 9 वर्षको उमेरदेखि नै सङ्गीत क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो। 13 वर्षको उमेरमा त एउटा सक्रिय रूपमा एउटा सङ्गीत क्षेत्रलाई आफूले योगदानै दिनुभएको थियो, लेख एउटा रचना पनि गर्नुभएको थियो। त्यस पछाडि अधिकांश नेपाली गीत सङ्गीतमा आबद्ध स्रष्टाहरू चाहिँ दार्जिलिङबाट नेपालतिर पूर्वतिर पाइला लम्काउँथे, तर हजुर भुटान गएर आफ्नो समय त्यतिखेर भुटान बिताउनु भयो। यो कहानीलाई अलिकति फर्केर हेरौँ न, तपाईँलाई त्यो सङ्गीत क्षेत्रमा चाहिँ कसरी प्रेरणा मिल्यो, कहाँबाट मिल्यो, पारिवारिक माहौल थियो कि, र कसरी चाहिँ 9 वर्षको उमेरदेखि नै यसमा लाग्न तपाईँलाई प्रेरणा आयो?
यो हजुर, यो मेरो पारिवारिक भन्दा पनि हुन्छ, पारिवारिक नै। मेरो बुवाले नै गाउनुहुन्थ्यो, मेरो जेठा दाइले पनि गाउनु नै हुन्थ्यो, माइला दाइ पनि गाउनुहुन्छ। अब त्यस्तो उयो त थिएन, त्यो धेरै वर्ष अघिको कुरा हो। यसले गर्दाखेरि अहिलेको जस्तो सहुलियत थिएन, फटाफटी रेकर्ड गरिहाल्नु पर्ने यताउति त्यस्तो थिएन। त्यस्ता त लौ भनौँ भने एउटा त्यो टेप रेकर्डर पनि धेरै पछाडि आएको, धेरै पछाडि। प्रायः प्रायः त हिन्दी गीतहरू सुनिन्थ्यो, नेपाली गीतहरू त अब दार्जिलिङमा त्यति पछाडि आयो भनौँ न। अब एउटै माध्यम थियो हाम्रो रेडियो नेपाल, त रेडियो नेपाल हामी सुन्दथ्यौँ, त्यस्ता त्यही थियो। अनि वारिपारि बज्ने यो लाउड स्पिकर बज्दथ्यो, यस्तो त्यो माइक भन्थ्यो त्यति बेला वारिपारि। अब माइक भनेको त खासमा त अर्कै यो, तर त्यो साउन्ड सिस्टममा चाहिँ त्यो माइक भनिन्थ्यो। हौ, त्यो वारिपारिबाट बज्ने, त्यो बज्नेबाट हामीले गीत सिक्थ्यौँ, त्यस्तो भयो। अनि गीतहरू सिक्दा सिक्दै अधुरो भयो, रेडियोबाट आउँदा पनि अधुरो नै। जस्तै अब स्थायी सिक्यो, अन्तरा सिक्दा सिक्दै गीत सिद्धिजाने, गीत सिद्धिसकेपछि अप्ठ्यारो, अब फेरि त्यसलाई कुर्नुपर्ने र कहिले आउने, अब त्यो महिना दिन पछाडि आउँछ कि 10 दिन पछाडि आउँछ कि 15 दिन पछाडि आउँछ, अथवा त्यो गीत आउँदा आफू कहाँ होइन्छ। हौ, त्यसो गर्दा गर्दा गीतहरू सबै अधुरो र त्यो गीतमा भएको वर्डिङहरू नभएर आफ्नै वर्डिङहरू थैथाप गरेर पनि गाइन्थ्यो र त्यो समय त्यस्तो थियो। त्यसो हुँदा हुँदा मैले आफ्नै शब्द सङ्गीत गर्ने एउटा अब त्यो दाँजोमा, अरूको दाँजोमा होइन, तर आफ्नै गाउँठाउँमा चल्ने केटाकेटी नचाउने हो त्यस्तो कामहरू गरियो।
गीत सङ्गीतमा चाहिँ अब हजुरलाई कुनै एउटा सिर्जनाको आउँदाखेरि चाहिँ अब यो चाहिँ म आज यसलाई चाहिँ म एउटा सङ्गीत भर्नु पर्यो भन्दाखेरि चाहिँ अब त्यतिखेर गर्दा गर्दै बिचमा बिर्सिने पनि हुन्थ्यो नि त। त्यसमा चाहिँ हजुरहरूले चाहिँ सिर्जना पहिलाको जस्तै हजुरको गीतहरू सबैको भयो, त्यसै गरी अपराध गरिनँ मैले, योहरू सिर्जना गर्दाखेरिको क्षण चाहिँ त्यसरी कसरी चाहिँ तपाईँले त्यो धुनहरूलाई सेभ गरेर राख्नुभयो?
ए हजुर हजुर, त्यो त्यस्ताको अलिकति मेमोरी पावर अलिकति बलियो थिएछ भाइ, मलाई लाग्छ। मेमोरी पावर बलियो थियो। अब त्यति बेला त यसरी अहिले जस्तो त्यो आर्काइभमा राख्नुपर्ने त्यो केही त्यो विधि विधान केही पनि थिएन। जति राख्नुपर्ने दिमागमै राख्नुपर्ने, त्यो यो ब्रेनभित्रै हालेर चाहिँ यो हो, यसको यो हो, यो यसको यो हो भनेर हामीले गर्नुपर्ने गरिन्थ्यो अब त्यसरी।
हजुरको गानाहरूले चाहिँ मान्छेलाई सुनेपछि छुने एकदम भित्रैबाट। अहिले पनि त्यस्तो मेलोडियस गीतहरू त छ, तर कता कता नछोको हो कि जस्तो अनुभव हुन्छ। यसमा चाहिँ पहिला हजुरहरूले कम्पोजिसन गर्दाखेरि चाहिँ त्यो जस्तै शब्दको लागि अहिले त कतिपय गायकले सङ्गीतकारले रचना गर्छन्, गायकलाई गीत पठाउँछन्, उसले दुई तिनचोटि सिकेर यसरी सरर हेरेरै उसले रेकर्डिङ गरिदिन्छन् कतिले त। यो चाहिँ पहिला कस्तो हुन्थ्यो दाइ, हजुरले जस्तै अब यो सिन्दुरको रङ वा सबैको माया भन्ने गीत रेकर्ड गर्दाखेरि चाहिँ त्यसमा जस्तै हजुरहरूले साधना कति गर्नुभयो, कति समय पर्खिनु भयो र कति कति समय पछाडि चाहिँ यसलाई रेकर्ड गर्नुभएको?
हजुर जब म त्यस्ता त्यो मेरो उमेर थियो, त्यो एउटा जवानी थियो, त्यो जवानीमा 22-23 वर्षको उमेरमा भनौँ न।
हजुर।
22-23 वर्षको उमेरमा साँच्चै नै अब वारिपारि गाउँ, वल्लो गाउँ, पल्लो गाउँ, पारि वारि, त्यहाँ कमान बस्तीहरू त्यस्तै त छ दार्जिलिङमा। त्यति वरिपरि मैले खुब धुम मचाउँथेँ, एकदम सिधा कुरो, धुम मचाउँथेँ। म त्यहाँ कुनै बिहाबटुल अथवा कथावार्ता, अब यस्तो त्यो पब्लिक पूजाहरू यसरी हुन्थ्यो, त्यहाँ हामी जान्थ्यौँ। गएपछि म पुगेपछि साँच्चै नै कलाकारहरू, अरू कलाकारहरू अलिकति अप्ठ्यारो मानेको जस्तो गर्थे, यो कुरो सत्य हो। तर मैले कहिले पनि गर्व गरिनँ, कहिले पनि मैले म भयङ्कर हो भन्ने, मलाई त लाज लाग्छ अहिले पनि मैले भन्नु, किनभने हुँदै होइन, म त फेरि भन्ने कुरै आएन त्यहाँनिर। म त एउटा सानो चिचिला हो, अहिले पनि त्यही चिचिलै छु। मैले त्यति बेला के सोच्थेँ भनेदेखि, होइन, अहिले भएको छैन बेला, यो बेलामा यसरी गर्नु हुँदैन, यो अहिले मैले जानिसकेकै के पो छ र, जानेकै के छ र, त केही त सिकौँ, केही त गरौँ भन्ने भएर मैले अल्याङ टल्याङ, अल्याङ टल्याङ गर्दै झन्डै 15-20 वर्षै बिताइदियो।
हजुर।
त्यसो गर्दा मेरो झन्डै 35, 36, 37 वर्षको उमेरमा हुँदाखेरि चाहिँ मैले सम्झेँ, अब चाहिँ मैले गाउन सक्छु भन्ने। जब यो मेरो गुनासो, सबैको माया, त्यसमा 10वटा गीत छ, 10वटा तालमा गाइएको छ, गाउने प्रयास मैले गरेको छु। र त्यो गीत अब त्यति बेलाको दुई सुराले भनिन्थ्यो, त्यो ट्र्याक स्र्याक केही पनि थिएन, त्यहाँ दुईटै मात्र ट्र्याक थियो, जो रेडियो नेपालबाट गरिएको। रेडियो नेपालमा आएर अब रेडियोबाटै त्यो गीतहरू रेकर्डिङ हुन्थ्यो र त्यतिकै गरेर मैले उता भुटानमा फर्केँ, त्यसताक म भुटानमा थिएँ। त्यो गीतहरू खुब मान्छेले मन पराइदिए। अहिलेसम्म त्यही गीतहरू नै प्रायः मन पराउनेले मन पराइरहेका छन् र उहाँहरूले त्यही गीत सुन्न रुचाउँछन्।
हजुर।
अन्त मैले सम्झेँ, म अलिकति मैले जो चाहेको थिएँ, आजभन्दा त्यो गरेको, त्यो रेकर्ड गरेको 10, के अरे 15, 18 वर्ष अगाडि नै मैले गरेको भए सायद यो प्रकारको सन्तुष्टि मलाई हुने थिएन होला। र आज म सन्तुष्ट छु भनेर त्यो गीतहरू सुनेपछि मलाई एकदमै सन्चो, म सन्तुष्ट भएँ।
हजुरलाई एउटा एल्बम निकाल्न लागि, एउटा एल्बम निकालेर चाहिँ औपचारिक रूपमा आफूलाई गायक भनेर अरूको समक्ष चिनिनुको लागि झन्डै 15-20 वर्षको साधना गर्नुभयो।
एकदम, एकदम। त्योभन्दा अलिक बेसी होला भाइ।
अझै बढी।
बढी हो, बढी हो। झन्डै 27-28 वर्ष।
हजुरको गानाहरूमा पनि त्यो एउटा साधना र हजुरले गर्नुभएको मेहनतहरू अहिले पनि झल्किन्छ त्यो गानाहरू सुन्दाखेरि। हजुरको सायद यो एल्बममा पर्न सक्दैन, तर फाल्टै हो। यो एउटा म एउटा छोटो गीत यहाँलाई म यो हामी स्क्रिनमा छोटो एउटा गीत म प्रस्तुत गर्छु। त्यस पछाडि मलाई यसको बारेमा बुझ्न एकदम हाम्रो दर्शकहरू पनि एकदमै यसलाई बुझ्न चाहनुहुन्छ। म थोरै प्ले गर्छु।
गरिन मैले भुल गरे, जस्तो सजाय दिनु छ मलाई, भोगिदिन तयार छु, भोगिदिन तयार छु, अपराध गरिन मैले।
यो गीतको ओरिजिनल कम्पोजर र लिरिसिस्ट चाहिँ स्वयं दाजु मधुकर लोहनी हजुर हुनुहुन्छ। सो हजुरसँग भक्तराज आचार्यसँगको सहकार्यबारे यो गीतको इतिहासलाई एकचोटि फर्केर हेरिदिनुहोस् न।
मेरो गुनासो, हजुर, मेरो गुनासो सके पछाडि म 9 साल पछाडि आएको थिएँ। त्यस्ताक मैले ट्याक्सी ट्याक्सी गरेको थिएँ जस्तो लाग्छ मलाई। ट्याक्सी ट्याक्सी नै सुस्केर हो, यो पनि थाहा भएन।
हजुर।
त्यसताक चाहिँ के भयो भने एक दिन रेडियोमा त्यसरी अब बिहानै जान्थ्यो, जाडोको समय थियो, बिहानै त्यहाँ घामसाम तपाइ हुन्थ्यो। अन्त भक्त दाइले मलाई एक दिन बोलाउनु भयो। यसरी त्यो रेडियो नेपालको जुन चाहिँ त्यो बिल्डिङ छ, त्यो बिल्डिङको यता भित्तामा उभिएर घाम तापिराख्नु भएको थियो उहाँले। अन्त मधुकर भाइ आउनुहोस् न यता भन्नुभयो। ठिक छ दाइ, सबै कुरो अब कस्तो हुनुहुन्छ, के हुनुहुन्छ? न ठिक छ भाइ, मेरो भोलि पर्सिको दिन डेट छ, एउटा गीत छ भने म गाउनु पर्यो भाइको भन्नुभयो। अन्त मैले सोचेँ हुन्छ हुन्छ गाउनुहोस् न, के छ, कुन चाहिँ गाउनुहुन्छ, म दिन्छु तपाईँलाई गीत। यसो गर्नुहोस् न भाइ, मेरो घरमा आइदिनुहोस् न, त्यहाँ एकान्त कुनामा पर्छ मेरो घर, आइदिनुहुन्छ भन्यो। मैले भने हुन्छ, म साथीसँग छु, साथीको बाइक छ, म आउँछु नि त भनेर। अन्त हौ त्यो उहाँको के अरे त्यो ल्यान्डलाइन फोन थियो त्यति बेला, ल्यान्डलाइन चल्थ्यो। अन्त त्यो फोनको माध्यमबाट कहाँ हो, एड्रेस के हो भनेर म र साथी मिनबहादुर लामा, उहाँ साथी र म भक्त दाइकोमा पुग्यौँ र उहाँलाई मैले यो गीत सुनाएँ।
हजुर।
र भक्त दाइको एउटा मेमोरी पावर चाहिँ खुब मान्नुपर्छ। आज मैले सिकाएको, पर्सिपल्ट उसले गीत गाएको।
हजुर।
कतिवटा त्यहाँनिर त्यो टेक्निकहरू सायद अब त्यो यति सर्ट अवधिमा पनि र पनि उहाँले गाउनुभएको छ। मिठो गाउनुभयो, एकदमै मिठो गाउनुभयो। मैले सुनेँ, रेडियोमै सुनेँ, रेडियोबाटै सुनेँ भनौँ न। उहाँ त्यति बेला रेकर्डिङको समयमा म थिइनँ, उहाँले गाउनुभयो। जे होस् त्यो गीत मिठो छ। तर हाम्रो यो गीत गाउनेहरूले जसले पनि गाउँछ, यहाँ युट्युबमा पनि धेरैजना भाइ बहिनीहरूले, भाइहरूले गीत गाएर स्पेसल्ली छोड्छन्, तर त्यहाँ कसले बनाएको गीत हो, कसको शब्द, कसको सङ्गीत केही भन्दैन। म सम्झिन्छु ठिकै छ, के भयो त, त्यो मेरै भन्नै पर्छ भन्ने पनि के छ र त भन्ने। अब यो गीत कति बेला
बोल्दै भए पनि मैले एकैछिन हजुरलाई रोकेँ। यो गीतलाई चाहिँ एउटा नेपाल तारा भन्ने अहिलेको एकदमै नेपालको चर्चित साङ्गीतिक अब सिङ्गिङ रियालिटी सो, त्यहाँ एकजना भाइले यो गीत प्रस्तुत गर्नुभएको थियो। त्यस पछाडि यो गीतको अब त्यहाँका निर्णायकहरूले यसको प्रशंसा गरे, तर सर्जकको नाम पनि आएन, गायकको नाम पनि आएन, होइन? त्यो एउटा कम्पोजरको, लिरिसिस्टको हो, त्यसको पनि आएन। एकदमै अब यो गाना उहाँहरूलाई थाहा नभएर हो कि के हो, यस्तो कुराहरू चाहिँ जस्तै अब तपाईँ त एउटा नेपाली सङ्गीत क्षेत्रको मैले अघि सुरुमै भने एउटा लेजेन्ड हुनुहुन्छ। एउटा औँलामा, पाँचवटा औँलामा गन्ती गर्दाखेरि नेपाली साङ्गीतिक इतिहासमा तपाईँ पाँचवटा औँलाभित्र पर्ने मान्छे हुनुहुन्छ। यसरी तपाईँको सृजनालाई चाहिँ काहीँ एउटा ठुल्ठुलो रियालिटी सोमा, उनीहरूको एउटा कार्यक्रममा चाहिँ गाउँदै गर्दाखेरि नाम नआउँदाखेरि कतै अलिकति चित्त दुख्ने अथवा यो भएन भन्ने किसिमको तपाईँलाई त्यस्तो केही लाग्दैन?
मलाई के लाग्छ भने त्यहाँ अब त्यही त, अब भनिदिउँ, प्याच्चै बोलिदिउँ पनि कसैलाई लाग्ने। त्यहाँ जजमेन्ट गर्नेहरूको गल्ती छ यहाँ सरासरी। किनभने उहाँहरूले यदि यो गीतको प्रशंसा गर्नुभयो त उहाँले सोध्नुपर्छ कि यो गीतको जन्मदाता को हो, कसले गीत गायो, यो कसको हो, तिमीले कहाँबाट पायो भन्नुपर्ने उहाँहरूको। तर उहाँहरूकोमा त्यो सोचै छैन र फेरि के गर्ने, अन्त त्यस्तै मानिसहरू बस्दा रहेछन् फेरि भनेर अब मलाई म कसैसँग गुनासो छैन, त्यो मेरो गीत हुनुपर्छ या मेरो सब नाम गाम आउनुपर्छ भन्ने मलाई त्यो पनि छैन। आउनु थियो, यी आज आइगयो। अब आज आयो त वास्तविकता त आज आइगयो। अब धेरैले सुन्यो होला यो कुरा, मधुकर लोहनी बोल्दैछ, यो मान्छेले हामीलाई पनि भन्यो भनेर उहाँहरू रिसाउनु हुँदैन, तर उहाँहरूले ऐना हेर्नुपर्छ, ऐना हेरेर आफ्नो गल्ती आफैले सोच्नुपर्छ।
अब म आफूलाई एकछिन यहीँ रोकेर हजुरको साङ्गीतिक कोसेलीतर्फ लागेँ।
यो गीत धेरै पुरानो गीत हो भनौँ, अनि यो मेरो प्यारो प्यारो गीत पनि हो र यसको केही अंश म गाएर सुनाउँछु। सबैको माया गरिदिने
म मान्छे, सबैको माया गरिदिने म मान्छे, तर मेरो कोही भएन आफ्नो भन्ने मलाई, सबैको माया गरिदिने म मान्छे। म थाकेर चुर चुर भइसकेको मान्छे, म थाकेर चुर चुर भइसकेको मान्छे, छिया छिया भएको छाती बोकी हिँड्ने मान्छे, म व्यथाले पोलेर शीतल छाया खोज्ने मान्छे, म व्यथाले पोलेर शीतल छाया खोज्ने मान्छे, म फुल बिनाको फुलदानी जस्तो रितो मान्छे, म फुल बिनाको फुलदानी जस्तो रितो मान्छे, सबैको माया गरिदिने म मान्छे, तर मेरो कोही भएन आफ्नो भन्ने मलाई, सबैको माया गरिदिने म मान्छे।
वाउ, एकदमै मिठो। हजुरको सायदै यो सिग्नेचर सङ हुनुपर्छ होइन, यो हजुरको पुरानो मेरो गुनासो एल्बमको।
हजुर।
दाइलाई मैले एउटा सोध्न एकदमै भित्रैबाट चाहिरहेको कुरा चाहिँ के थियो भने, धेरै धेरै सङ्गीत कर्मीहरू, धेरै सर्जकहरूको एउटा भनाइ चाहिँ के छ भने, मधुकर लोहनी दाई चाहिँ एउटा यस्तो सिङ्गर हो जसले जमानामा बेलुका 6 बजीदेखि गाउन थाल्नुभएको, भोलिपल्ट बेलुका 6 बज्थ्यो, 90-100वटा गीत गाउँदा पनि उहाँको स्वर बस्दैन भन्ने थियो नि। त्यस्तो एनर्जी चाहिँ हजुरसँग यो कहाँसम्म सत्यता हो र त्यति धेरै एनर्जी चाहिँ हजुरले कसरी बिल्डअप गर्नुभयो?
यो भाइ हजुरले एकदम सही भन्नुभयो, यो सही कुरो हो।
हजुर।
त्यस्ता खै 94वटा गीत चाहिँ गाइएको थिएछ।
हजुर।
त्यसरी अब बेलुका, आजको बेलुकादेखि भोलिको बेलुकासम्म, बेलुका होइन बिहान 9-10 बजीसम्म त्यसरी गाएको त्यो एउटा छ। 94वटा गीत चाहिँ गाएको, मैले गाएको थिएछु साथीहरूले भन्दा। अब रातभरि त गीत गाए गीत गाए, दिनभरि पनि गाउँथ्यौँ। दिनमा त घाम लाग्छ नि दसैँमा त टन्ट, ए त्यो त्योहारमा पनि घामै लागेको हुन्छ। अन्त अब 10 जना के अरे चार घर पाँच घरको एउटै आँगनमा त्यसरी दानहरू दिने त्यति बेला त्यो चलनहरू थियो। त्यसरी गरिन्थ्यो। घर घर नगएर यी कोती चाहिँ किन जाने, एउटै आँगनमा राखिदिनुहोस् तपाईँहरू सबैले भनेर हामीले त्यहाँ 1.5-2 घन्टा बिताउँथ्यौँ, 3 घन्टा 4 घन्टा बिताइदिन्थ्यौँ। अब त्यस्तो साथीहरू सबै ख्यास ख्यास परेको, त्यो सासले मात्रै बोल्ने भइसकेको हुन्थ्यो 1-2 दिन देउसी खेल्दा। मेरो चाहिँ जस्ताको तस्तै, खै के हो यो म आफैले पनि बुझिनँ, मैले अहिलेसम्म पनि बुझेको छुइनँ।
हजुर।
आज भोलि पनि त्यस्तो त्यो गाउँदै स्वर सुक्ने चाहिँ मेरो होइन। तर अब अहिले चाहिँ अब के छ भने कतिपय उयसले गर्दाखेरि त्यो चिसो लाग्यो भने अथवा के उयो हुँदा चाहिँ अब उमेरले पनि जित्यो होला। अहिले चाहिँ मेरो सुक्ने भएको छ।
यो एउटा हजुरलाई एउटा सरस्वती माताको वरदान भनौँ या उपरवालाको कृपा, हजुरलाई चाहिँ एउटा गाउनै लागि हजुरलाई माथिबाट एउटा गाउनै लागि पठाएको, हजुर यस्तो स्रष्टा हुनुहुन्छ। हजुरको गीत सङ्गीतदेखि बाहेक पनि अन्य धेरै प्रतिभाहरू छ भन्ने कुरो त हामीलाई अब जस्तै हजुर एउटा असल रचनाकार हुनुहुन्छ, असल सङ्गीतकार हुनुहुन्छ, साथमा म एउटा सानो एउटा यहाँ हजुरलाई एउटा यो क्लिप्स आर्ट देखाउन चाहेँ। यो चाहिँ दर्शकहरूको लागि एउटा जानकारी, यो मधुकर दाजु आफू स्वयं एकजना एकदमै राम्रो आर्टिस्ट पनि हुनुहुन्छ र म यो प्रतिभाको बारेमा पनि हजुरलाई म अलिकति सोध्न चाहेँ। हजुर गीत सङ्गीत क्षेत्रदेखि बाहेक अन्य अरू के केमा चाहिँ हजुरको प्रतिभा छ? किनभने हजुरले त जहाँ छुयो एउटा उहिलेको आशीर्वाद पाए जस्तै हजुरले जहाँ जहाँ छुयो त्यही सुन बन्ने भन्नाले सबै क्षेत्रमा हजुरले चाहिँ धेरै राम्रो गर्नुभएको छ हामीले देख्दाखेरि। अलिकति अरू अन्य प्रतिभाहरूको बारेमा अलिकति कुरा गरिदिनुहोस् न, हजुरको के के चाहिँ गीत
अन्य त्यस्तो खासै त केही पनि छैन। बस यो हजुरहरूले जुन चाहिँ दृष्टिले त्यो मलाई हेरिदिनुहुन्छ त्यही नै हो जस्तो लाग्छ। खासै त केही होइन। अब यही यो मेरो पछि पनि त्यहाँ यहाँ पनि देख्नुहुँदैछ, यो घरमा लगाउने त्यो भित्तातिर अब त्यो आफ्नै रहर छ, त्यो एउटा रहरै मात्र हो। यसमा खासै मैले कोही कोर्स गरेको पनि होइन। त्यसै अब सानोदेखि नै चित्रहरू बनाउने, तर अब त्यो चित्र भन्नाले त्यो मेरो चाहिँ अब त्यो एउटा ल्यान्डस्केप मात्रै म गर्छु, त्यो मोडर्नहरू चाहिँ म गर्दिनँ। त्यो जस्तै अब मान्छेको आकृति भयो, पशु प्राणीको आकृति, यो सब चाहिँ म गर्दिनँ, आउँदैन पनि, त्यो मेरो हातले हुँदैन पनि। अनि मेरो सोचाइ के छ भने त्यो मैले गर्ने होइन, त्यो उपरवालाले गर्ने कुरो हो भन्ने मेरो सोच त्यो पनि भएर पनि होला मैले त्यता गरिनँ। र यसरी अब त्यो ल्यान्डस्केपहरू चाहिँ मैले गर्छु, अलिअलि गर्छु, त्यो पनि त्यो एकदमै त्यो एप्रिसिएटेड चाहिँ होइन, त्यो एप्रिसिएट गर्नुपर्छ भन्ने होइन, त्यो बस मेरो मन भुलाउने काम हो। त्यसैले गर्दा नै होला मलाई अलिकति सन्चो पनि म बसेको, नत्र कहिले बुढो भइसक्ने थियो होला, कहिले बा त टिकट काटेर सकिन्थ्यो होला। यो छ। अनि अब अरू त्यस्तै हो, मलाई अब कलाकै विषयमा त बोल्नु पनि कलै भन्छन्, बोल्न चाहिँ आउँदैन मलाई। त्यो कुनै के हो अकमक भएर कुनै के भएर हुन्छ।
हजुरको प्रतिभा अब जस्तै एउटा गायन, रचना, सङ्गीतदेखि बाहेक राम्रो चित्रकलामा पनि हुनुहुन्छ। अनि अर्को मैले हजुर अघि पनि हजुरलाई एउटा प्रश्न गरेको थिएँ, त्यसको उत्तर खासै पाइ नसकेको अवस्था छ र म हजुरलाई फेरि त्यो क्वेसनलाई रिसोध्न चाहेँ। प्रायः जसो सङ्गीतकारहरू चाहिँ अब गोपाल योन्जन हेरौँ, भक्तराज आचार्य, प्रायः सङ्गीत लभर्सहरू चाहिँ एउटा आफ्नो उमेर हुँदाखेरि दार्जिलिङ छोडेर काठमाडौँ आएर स्ट्रगल गर्नुभयो, उहाँहरूले आफ्नो नाम त्यहीँनिर बनाउनु भयो। तर हजुरले चाहिँ एउटा जुन बेलामा सङ्गीत क्षेत्रमा एकदमै हजुरको एनर्जी फुल भएको टाइममा चाहिँ प्रायः समय चाहिँ हजुर भुटान जानुभयो नि त, भुटानमा बिताउनु भयो। त्यो चाहिँ अलिकति भुटान कसरी जानुभयो र उहाँ गएर के गर्नुभयो, यसको अलिकति थोरै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
त्यसको एउटा के भयो भनेदेखि तपाईँको एकजना साइनोले, मैले फुपा फुपा भन्थेँ, उहाँ भुटानवासी नै हुनुहुन्थ्यो, यता उता चिराङतिरको हुनुहुन्थ्यो, अर्जुन राई भनेर। त उहाँ यता आएपछि उहाँसँग मेरो भेट भयो र त्यसरी उहाँले मलाई आग्रह गर्नुभयो, भदै भुटान जानुपर्छ हौ। उहाँले भन्नुभयो, भुटानमा अलिकति म्युजिकको ज्ञान गराउनु पर्यो भदैले भन्ने भयो। अन्त उहाँले मतलब त्यस्तो सल्लाह राख्नुभयो। त्यो सल्लाह हुन्छ नि त फुपा, एकचोटि गएर हेरौँ न त के हो त, घुम्नु पनि हुने। उहाँले भन्नुभएको थियो, मन परेन भने 1-1.5 महिना बसेर फर्किनु भनेर भन्नुभयो। अन्त उहाँले नै त्यो मलाई लाने बन्दोबस्तहरू सबै उहाँले नै गर्नुभयो। गइसकेपछि त्यहाँनिर जस्तै त्यो रेडियोतिर त्यति बेला त्यस्ता NYAB थियो, National Youth Association of Bhutan भनेर NYAB रेडियोको नाम थियो, पछि आएर BBS भयो। अब मैले तल त्यो RAPA, Royal Performance Academic, होइन, RAPA, Royal Academic Performance of Art होला हौ। हौ, त्यसमा पनि मैले गर्दै थिएँ। पहिला त्यसको अर्कै थियो, त्यसको त्यो फुल फर्म अर्कै थियो, अहिले पछि अर्कै भयो। त्यहाँ पनि गर्नुपर्ने, अन्त एक जग्गा मात्रै गरौँ न त भनेर त्यहाँ कति मैले 1.5 वर्ष जस्तो तल गरेँ। तल गरेर फेरि म माथि आएँ रेडियोमा। रेडियोमा आएर पनि गरियो, तर त्यहाँ चाहिँ मैले के गरेँ भने म्युजिक एरेन्ज गर्ने, म्युजिक एरेन्जरको उयसमा गरेँ मैले। र त्यसो गर्दाखेरि नेपाली म्युजिकमा अलिकति केही बढोत्तरी चाहिँ मबाट भयो कि बा भएन, त्यो पनि भन्नु सकिँदैन। म अन्धा न धुन्दा काम गर्ने मान्छे, रिजल्ट कहिले पनि हेरेन मैले, मैले काम मात्रै गरेँ। अन्त जोङ्खाहरू पनि गरियो, जोङ्खा गीतहरू पनि त्यहाँनिर गरियो। अब त मैले भुलेर पनि गएँ, थुप्रै जोङ्खा गीतहरू मैले गाएँ पनि। अब अर्थ नजाने पनि गाउनु चाहिँ गाइयो। अन्त त्यसरी त्यहाँ हाम्रो एउटा के फर्स्ट सेक्रेटरी को हो, उहाँको नामहरू त पहिला पहिला थाहा हुन्थ्यो, के छिमी जिमी के भनेर उहाँ हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको एउटा उयो छ, फुन्चो नर्बुइलीला द्वेपेन बाङपो जोमी गेदिन लुइङ्गी डुबी गाटोइ लुयाङेन सोङ भनेर यो शब्द आएको थियो। अन्त यसलाई मैले त्यो शब्द, के अरे त्यो कम्पोजिसन मैले गरेको थिएँ। यो गीत त्यहाँनिर चल्यो पनि, राम्रो प्रकारले गाउँथ्यो। अब मान्छेले हाँस्थ्यो, त्यो उहाँको डुक्पा दाजुभाइहरू हाँस्थ्यो, मैले गाउँदाखेरि उनीहरू हाँस्ने। राजाको छोरा त्यो अहिलेको त्यो क्राउन प्रिन्स, अब अहिले त के उयो होला, गेसार, दासो गेसार।
अहिलेको त किङ।
हजुर। अहिलेको किङ हो है। ए हजुर, उहाँ हाँस्नुहुन्थ्यो। अन्त मुसु मुसु हाँसेर त्यो, तर उहाँको चाहिँ इच्छा के हुन्थ्यो भने, यही मान्छेले गाउनुपर्छ भन्ने, त्यो चाहिँ उसको चाहिँ भनाइ हुन्थ्यो। अन्त त्यसरी त्यो गरियो र कसरी हुन्छ, मैले हाम्रो नेपाली सङ्गीतको अलिकति भए पनि केही त्यहाँनिर आकार प्रकारहरू मैले केही गर्नु सकेँ भन्ने मलाई लाग्छ।
अहिले काठमाडौँमा हुनुहुन्छ?
हजुर, अहिले म काठमाडौँमा छु।
जुन बेलामा चाहिँ अब पहिलो एल्बम मेरो गुनासो निस्किएको थियो, त्यो समयमा सकभरै एउटा गीत सङ्गीत क्षेत्रमा लागेर जीविकोपार्जन गर्ने त्यस्तो अवस्था खासै सिर्जना भइसकेको थिएन।
हो नि, तपाईँको मिडियाहरू पनि थिएन। हजुर। मिडिया नहुनु नै त्यो हामी जस्तै अब नेपालदेखि बाहिरको कलाकारहरूको एउटा दुर्भाग्य चाहिँ त्यो पनि थियो।
हजुर।
आफैले हातमा लिएर यसरी घर घर दैलो दैलो, ढोका ढोका दैलो दैलो गएर बेच्नुपर्ने एउटा स्थिति पनि थियो। अब त्यसलाई त्यो गर्नु पनि सकिएन। भित्रबाट एक प्रकारको लाज लाग्ने, आफू त्यस्तो गतालो पनि होइन, तैपनि लाज लाग्ने। अन्त अब साथीभाइलाई दियो, साथीभाइले "ए, मलाई दे न, म गरिदिन्छु" भनेर लग्यो, 15वटा लग्यो, गएको गएकै भयो। 10वटा लग्यो, त्यो गएको गएकै भयो। हो, त्यसो गर्दा साथीभाइहरूबाट पनि कुनै प्रकारको सही सहयोग हुन सकेन। सिधासिधी कुरा गर्नुपर्छ, आफूले माग्न पनि सकिएन, लैजाऊ, लैजाऊ।
हजुर।
अब मधुकरले कुन चाहिँ प्रकारले चाहिँ गीत गरेर आएको होला त भन्ने त्यो सोचै नभएको साथीहरू भेट पाइयो। अब हाम्रो त्यस्तो भयो भनौँ न। अन्त अरे कम्प्लिमेन्ट्री दे न हौ एउटा, हौ त्यो कम्प्लिमेन्ट्री माग्ने, एउटा होइन दुईटा राख ल, अब पल्लो घरलाई पनि दे भनेर मैले त्यसरी दिन्थेँ। कसरी गरेर आएको छ यसले, कुन खर्च गरेर आयो, के गर्यो होला यसले, के बेच्यो होला यसले, के बेचेर चाहिँ गीत गाएर यसले दुई चारवटा क्यासेट लिएर आएको छ, यसलाई हामीले कसरी सहायता गर्नुपर्ने, त्यो त सोच नै छैन। तर कसरी हुन्छ, कसरी हुन्छ, सुनौँ यसको गीत दिउँ, सुनेर बरु कमेन्ट गरौँ, तैँले यस्तो गाउनु पर्ने थियो, यो भएन, यो गाउनु पर्ने थियो, यो भएन। हौ, त्यस्ता कुराहरू थुप्रै छन्।
अहिलेलाई भने हजुरको फेरि एउटा साङ्गीतिक कोसेलीहरू पस्किने समय म पुनः समय हजुरलाई यो कार्यक्रमलाई सङ्गीतमय बनाइदिनु हुन आग्रह गर्दछु।
र अहिलेको समय चाहिँ छ एउटा भजन गाउने, भजन पनि गाउँ, केही नयाँ केही पुराना। यो भजन हाम्रा मेरो प्यारो भाइ विमल राई जो सिक्किमवासी हुनुहुन्छ, उहाँले गाइसक्नु भएको छ। हाम्रा मानव धर्मका प्रेमीहरूलाई चाहिँ सायद यो गीत थाहा हुनसक्छ अथवा उहाँहरूले सुनिसकेको हुनसक्छ। म यसको अलिअलि यसको जन्मदाता चाहिँ म हुँ र अलिकति म सुनाउन चाहन्छु। उहाँले मिठो गाउनुभएको छ। चढाउँ प्रभु के यो मन शिवाय, चढाउँ प्रभु के यो मन शिवाय, दीनहीनको दाता तिमी हौ प्रभु, दीनहीनको दाता तिमी हौ प्रभु। मन्दिर मस्जिद गिर्जा गुम्बा गुरुद्वारा, मन्दिर मस्जिद गिर्जा गुम्बा गुरुद्वारा, तिमी एउटै प्रभु हंसानन्द अति आनन्द। प्रभु मेरो मेरो प्रभु, प्रभु मेरो मेरो प्रभु, तिमी छौ सधैँ भृकुटीमा, क्षमता दिलाऊ सुमिरण गर्ने, क्षमता दिलाऊ सुमिरण गर्ने, शक्ति देऊ यो तनमा, शक्ति देऊ यो तनमा। प्रभु मेरो मेरो प्रभु, प्रभु मेरो मेरो प्रभु, तिमी छौ सधैँ भृकुटीमा, तिमी छौ मेरो यो मनमा, तिमी छौ सधैँ यो हृदयमा।
एकदमै मिठो हजुरको फेरि अब छोटो छोटो भए पनि साङ्गीतिक कोसेली नै।
सिन्दुरको रंग मन पराउनेले सिन्दुरको अर्थ बुझिदिनु पर्छ, सिन्दुरको रंग मन पराउनेले सिन्दुरको अर्थ बुझिदिनु पर्छ। पोते गलामा लाउनेले, पोते गलामा सजाउनेले, पोतेको महत्व बुझिदिनु पर्छ, पोतेको महत्व बुझिदिनु पर्छ। सिन्दुरको रंग मन पराउनेले सिन्दुरको अर्थ बुझिदिनु पर्छ। अबलाहरूका निश्चलतामा सतीत्व हुन्छ, अबलाहरूका निश्चलतामा सतीत्व हुन्छ, सतीत्व भित्र नारीत्व हुन्छ, माया ममताकी देवी नै हुन्छ, महाशक्ति नारी भित्रै हुन्छ, त्याग बलिदानको प्रतीक नै हुन्छ। सिन्दुरको रङ मन पराउनेले सिन्दुरको अर्थ बुझिदिनु पर्छ। पोते गलामा सजाउनेले, पोते गलामा सजाउनेले पोतेको महत्व बुझिदिनु पर्छ, पोतेको महत्व बुझिदिनु पर्छ, पोतेको महत्व बुझिदिनु पर्छ, पोतेको महत्व बुझिदिनु पर्छ।
Thank you so much. एकदमै सदाबार गीतको लिस्टमा हजुरको यो गीत पनि पर्छ। अहिले भने उहाँको एकदमै चर्चित स्वर, उहाँको सङ्गीत र रचना भक्तराज आचार्यले स्वर दिनुभएको गीत अपराध गरिनँ मैले।
अपराध गरिनँ मैले, जो खै कुन चाहिँ सालमा हो, हाम्रा आदरणीय दाई भक्तराज आचार्यजीले गाउनुभएको छ यो गीत। शब्द सङ्गीत मेरो हो। आज म अलिकति गाएर सुनाउनु पर्यो हजुरहरूलाई।
अपराध गरिन मैले, भुल गरे, जस्तो सजाय दिनु छ मलाई, भोगिदिन तयार छु, भोगिदिन तयार छु। अपराध गरिन मैले। यति ठुलो संसारमा लाखौँ मान्छेका बिरुवाहरू छन्, यति ठुलो संसारमा लाखौँ मान्छेका बिरुवाहरू छन्, कसले कसलाई चिन्न सक्ने, कसले कसलाई चिन्न सक्ने, म पनि त्यस्तै बिरुवा, तिमी पनि त त्यही बिरुवाका बिरुवा हौ। आफूले आफैलाई नियाली हेर, त्यहाँ धेरै गल्तीहरू छन्, त्यहाँ धेरै भुलहरू छन्, त्यहाँ धेरै भुलहरू छन्। अपराध गरिन मैले।
एकदमै सुमधुर गीत थियो यहाँ हजुरले गाउनुभयो। नेपाली सङ्गीत क्षेत्रको पुरै इतिहासलाई तपाईँले कोट्याएर हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बढी प्रेरणा, तपाईँले प्रेरणा लिनुभएको सिङ्गर, जस्तै मैले उदाहरणको लागि भन्नुपर्दा म नारायण गोपाल, भक्तराज आचार्यको नाम लिन सक्छु, हजुरको नाम लिन सक्छु।
पक्का पक्का।
हजुरले लिनु पर्दा
मैले पनि त्यसरी नै अब कसैको नाम लिनु पर्दा त नारायण दाईकै नाम लिनु पर्ने
thank you दाई। मैले यो किन सोधेको भने अब हजुरले थोरै आफ्नो गानाहरू एक दुईवटा थोरै थोरै प्रस्तुत गरिदिनु होला, साथै नारायण दाईको पनि एउटा थोरै गाना सुन्न पाए चाहिँ हजुरकोबाट एकदमै राम्रो हुन्छ।
हजुर, हुन त अब त्यसरी यो छ, मैले त अब नारायण दाईको गीतहरूमा खै मैले के जान्दछु होला। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। खै सधैँभरि नगीत गाएकोले गर्दा होला। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रे त्यहाँ भनेर, तर आँसुले नै मलाई बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
Thank you so much दाइ, हजुरले आफ्नो समय दिनुभयो। अब म योभन्दा धेरै चाहिँ हजुरलाई म रिक्वेस्ट गर्न पनि चाहिनँ। अब हजुरको आफ्नो अन्तिम दुई शब्द केही छ, साङ्गीतिक कोसेली या जे छ भने हजुरले कृपया आफ्नो समय लिइदिनु होला।
यो हाम्रो बुलाकी इन्टरटेनमेन्टलाई म धेरै धेरै धन्यवाद चढाउँछु। फलोस् फुलोस् यो बुलाकी इन्टरटेनमेन्ट जो तपाईँहरूले आँट्नु भएको छ। अब त सुरुवात हो, यो त सुरुवात हो। तपाईँहरू धेरै माथि पुग्नुपर्ने छ, धेरै पर जानुपर्ने छ, धेरै पर पुग्नुपर्ने छ। डेस्टिनेसन निकै टाढै हो छ, तर मलाई लाग्छ चाँडो पुग्नुहुन्छ तपाईँहरू। तपाईँहरूको सोच विचार एकदम उच्च र उत्तम छ। ठुलो विचार हो, ठुलो विचार लिनुभएको छ। यो ठुलो विचारको लागि एउटा कस्तो भने ठुलै समूहको पनि जरुरत छ। यो समूह जोडिँदै गएको होस्, बुलाकी इन्टरटेनमेन्ट फलोस् फुलोस्, यही मेरो शुभकामना छ, यही मेरो आशीर्वाद छ।
Thank you so much. यहाँहरू सबैलाई बुलाकी इन्टरटेनमेन्टको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्दै आजका गायक श्रद्धेय मधुकर दाइलाई पनि यस कार्यक्रमबाट बिदा दिन चाहन्छु। हस्त, नमस्ते।
हजुर, नमस्कार।